सुकुम्बासी बस्ती हटाउन बालेन सरकारले गरेको चमत्कारिक काम देखेर फिदा भए जनता।
बालेनले गरेको यति राम्रो लागेछ, यति राम्रो लागेछ। यो सुकुम्बासीलाई यस्तो गरे उस्तो गरे भनेर भ्रम छरेछन् नि, यो केही पनि सत्य होइन कि। यो सबैलाई थाहा भइसकेछ, अब सुकुम्बासीलाई पनि थाहा भइसकेछ कतिपयलाई। यो सबै यो माफिया डनहरूको खेल थियो, यो खेलेर यति कमजोर बनाएको थियो, कसैलाई पनि शिक्षा नदिएर अँधेरोमा राखेर। बालेनको लागि अगर यिनीहरूले केही गर्न थाल्यो भने हामी घरबाट खुकुरी लिएर निक्लिन्छौँ।
त्यस्तो जनता साथमा छन्।
जनता साथमा छन् नि, सबै कति खुसी छन्।
दर्शकवृन्द, यति बेला हामी मनोहराको सुकुम्बासी बस्तीको दृश्य देखाइरहेका छौँ। अहिले सुरक्षाकर्मीहरू यहाँको बस्ती हटाउनको लागि आइसकेका छन्। हिजो मात्र राति बस्ती हटाउनको लागि आउँदाखेरि, भत्काउनको लागि आउँदाखेरि सुरक्षाकर्मीहरूमाथि, नेपाल प्रहरीहरूमाथि यहाँ ढुङ्गामुढा भएको थियो र उहाँहरू घाइते भएका थिए। त्यसपछि अहिले अत्याधिक सङ्ख्यामा प्रहरीहरूको परिचालन गरिएको छ। धेरै सङ्ख्यामा सशस्त्र प्रहरीहरूको यहाँ उपस्थिति देख्न सक्नुहुन्छ दर्शकवृन्द।
फिल्मको फिल्म जस्तो क्या होइन दिदी, जस्तो
फिल्म जस्तो हामी सबैले हजुरहरू हामीहरू सबैले सचेत हुनुपर्छ। पत्रकारहरूले पनि राम्रो राम्रो समाचारहरू गर्नुपर्छ। बालेनले यति साथ दिएछन्। अब रवि लामिछानेजीले त्यत्रो घन्टी पार्टी बनाउनु भयो, कति दुःख गरेर देख्दैखेरि आँसु आउँछ। हामी रोइरहेको छौँ, हामी लेखिरहेको छौँ, स्ट्याटसहरू लेखेको लेखेको गर्छौँ, के गर्ने अब, ए रुन मन लाग्छ। यो त एकदम राम्रो भएछ। अब अहिले पहिलाका नेताहरूले जति माफिया डनहरूले थिए तिनीहरूलाई सबलाई जेलमा हालेको देख्न मन छ। अब एकदमै धेरै गर्यो, यो सबै लुट्यो, यस्तो तन्त्र कहीँ पनि चल्दैन के हो।
फिल्म झिक्ने वर्ष भन्थे सुरु गरे के अरे बालेन रविले होइन?
नै यस्तो नगरेको भए यो देश यति कमजोर हुँदै हुँदैन थियो क्या। यिनीहरूले अझ पनि बनाउँछु अझ पनि बनाउँछु भनेर भन्दाखेरि यो हामीलाई पहिल्यै थाहा थियो। अब जनता त अहिले सचेत भएको छ के, एकदम बालेन आएर यो युवाहरू पनि सचेत भयो, विदेशमा बसेका भाइहरूले कति हेल्प गरेछ। अनि भोलि त गरिबले त सबै चिज गरिबले पाउँछ, मिडियम वर्गले पाउँदैन, हामी जस्तो मिडियम वर्गले पाउँदैन बरु केही पनि, देश राम्रो मात्रै हुने हो। तर यो गरिबहरूलाई सबै चिज सुविधा हुन्छ कि।
हो, जसरी
यो नगरी नहुने काम यति राम्रो बालेनले गरेछ, उसलाई त यति शुभकामना मात्रै छ बालेन सरकारलाई।
है, जसरी बालेनले यहाँबाट लाने मात्र होइन, भत्काउने मात्र होइन, यहाँबाट रङ्गशाला लानु भएको छ, स्वास्थ्य उपचार गर्नु भएको छ, त्यस पछाडि चोबार लानु भएको छ, त्यहाँ छुट्याउने, त्यस पछाडि नागार्जुन लाने, त्यहाँ फेरि साँच्चीकै रहेछ भने जग्गा दिइहाल्ने भन्नुभएको छ।
साँच्चै यो काम के भने उहाँले मेयर भएर गर्नुभएको थियो नि, त्यही बेलामा मलाई चित्त बुझेको क्या, बालेनले भत्काएको मात्रै छ, भत्काएको मात्रै छ, केही गरेको छैन भनेर यिनीहरूले जो भ्रम छरेको थियो नि, केही गर्नु पर्दैन, बालेन भत्काउ मात्रै, बालेन भत्काउ मात्रै भन्छु म त। उसको भत्काउने यो साहस कसैले गर्न नसकेको साहस उसले गरेछ। यो सबभन्दा राम्रो त मलाई यही भत्काएकै लागेछ के।
भत्काउने नि त्यस्तो भत्काएको छ जुन चाहिँ अनाधिकृत छ नि त, होइन?
अनाकृति हो त नि, त्यस्तो अनाकृति भत्का छ नि त, कसै घर गएर त भत्का छैन नि। यो त भत्काकै साहस सबभन्दा ठुलो भत्काउने साहस हो, जो कसैले गर्न सक्दैन थियो, बालेन सरकारले गरेछन्।
कानुन सम्मत गर्यो भने ठिक छ।
कानुन सम्मत सबै हेरेर गरेछन् नि, कानुन सम्मतै गरेछन् नि। बालेन सरकारलाई धेरै धेरै धन्यवाद। हाम्रो उमेर पनि तपाईँलाई लागोस्, सबै चिज राम्रो काम। रवि लामिछानेज्यूलाई त यहाँबाट धेरै धेरै धन्यवाद। हजुरले घन्टी पार्टी जो स्थापना गरेर आज यत्रो गर्नुभयो, हजुरको त्याग त अनगिन्ती छ।
तपाईँहरूले देख्नु भएको, विशेष गरी काठमाडौँवासीले देख्नु भएको जस्तो थापाथली भत्काइयो, मैले अघि नै भने सिनामङ्गल, अहिले मनोहर आइरहँदाखेरि कस्तो हुनु पर्ला यो ठाउँको सपना कस्तो छ तपाईँहरूको, कस्तो बनाइदिए हुन्थ्यो नेपाल सरकारले, बालेन सरकारले यो ठाउँलाई? अहिले हेर्दाखेरि हेर्नुहोस् त, यस्तो कुरूपलाई स्वरूप दिने कसरी होला?
यो जस्तो वर्षेनी बाढीहरू आइरहेको छ नि, त्यो बाढी आउँदाखेरि एकदम साँघुरो भएको हुनाले, खोलाहरू साँघुरो भएको हुनाले बाढी आएछ भन्छ होइन, त्यो खोलालाई बढाइदियोस्। अब यो सबै खाली भयो नि, खोलाहरू ठुल्ठुलो बनाइदियोस्। अनि यो साइडमा पार्कहरू राम्रो घुम्ने यस्तो केही पनि अरू उनीहरूलाई जो राम्रो लाग्छ, उनीहरूलाई धेरै ज्ञान छ, त्यही हिसाबले गरोस्। सबै चिज हेर्दा राम्रो सुन्दर होस्।
विशेष गरी खोला सफा गर्नको लागि चाहिने
खोला र यो ढलको व्यवस्था गरेर ढलको साइडबाट ढल फ्याँकिरहेछ नि, कति गनाउँछ नि, यो खोलाको ढल छुट्टै निकालेर अनि यो नदीलाई सफा पारिदिने र किनारीमा पार्कहरू टन्न बनाइदिने राम्रो, त्यो चाहिँ गरे हुन्थ्यो।
हो,
त्यो एकदम हेल्थको हिसाबले पनि हामी सबै पनि हेल्दी रहन्थ्यौँ के। यो त प्रदूषण हेर्नु त कति छ त्यहाँ नदीमा।
पक्कै पनि। भनेको आम सुकुम्बासी जो वास्तविक सुकुम्बासी छ उहाँहरूले चिन्ता नगरे हुन्छ, राज्यले व्यवस्थापन गर्छ, हुकुमबासीहरू भाग अब होइन,
बिल्कुल सुकुम्बासीको त बल्ले बल्ले
बल्ले बल्ले हुकुमबासीहरू ढले अब।
हुकुमबासीहरूले यति ठुलो ठुलो मान्छेहरूलाई समातेर अब न्यायालय चाहिँ साफ छैन है। न्यायालय हामी सबै हजुरहरू हामीहरू मिलेर न्यायालय साफ गर्नुपर्छ। न्यायालय साफ भयो भने सबै चिज साफ हुन्छ।
होइन, यो सरकारलाई यति आँट कसरी? शेखर गोल्छा समातेका छन्, विक्रम पाण्डे पूर्व मन्त्री समातेका छन्, होइन?
हामीले दिने हो के,
बालेनलाई डर लाग्दैन दिदी, के हो?
त्यो हामी हो नि, बालेनसँग हामी छौँ नि, पछाडिबाट धेरै छौँ यस्ता सबैले कति दिमाग छ माथि यत्र यत्र मान्छे बाहिर विदेशबाट सबै युवाहरू यहाँ आउने भन्नुभएको छ, कति लगानी गर्नु भन्नुभएको छ।
सबै हामी छौँ नि, उहाँको तागत हामी हो। भोलि निक्लिन त यिनीहरू जति कति छन् यी त हामी त खुकुरी लिएर पनि निक्लिन्छौँ बालेनको लागि।
बालेनको लागि।
अगर यिनीहरूले केही गर्न थाल्यो भने हामी घरबाट खुकुरी लिएर निक्लिन्छौँ।
त्यस्तो जनता साथमा छन्,
जनता साथमा छन् नि, सबै कति खुसी छन्।
अगाडि बढ्यो भने कानुन सम्मत रूपमा बालेन सरकार ढुक्क रूपमा काम गर्नलाई अगाडि बढ्यो हुन्छ। जनताले साथ दिन्छ।
बालेन सरकारले आफ्नो घर बनाउने होइन, देश बनाउने हो। उसले त ऊ त हामीलाई बनाउने हो। हजुरको परिवार, हाम्रो परिवार, सबैको परिवारलाई भोलि विदेश जान नपर्ने, यहीँ अब कामहरू सबै रोजगारीहरू भयो भने कत्रो राम्रो हुन्छ। हेर्नु त धेरै छ नि, सबैले बुझ्नु पर्यो कि यो त सामान्य। म के गर्छु, बाटोमा सबैलाई हिँड्दा हिँड्दै यो कुरा कतिजनालाई सम्झाउँदै हिँड्छु के। बाटोमा भेटिनुहुन्छ नि एउटा ग्रुपमा, उसलाई ग्रुपलाई सम्झाउँछु, अर्कोलाई सम्झाउँछु।
हस् दिदी, हस्।
एकजनालाई थाहा भएपछि कमसेकम 10 जनालाई भन्नु के, 10 जनालाई भन्नु। यति धेरै स्ट्रङ भन्ने, हामीले आफ्नो देश बनाउँछ, देशको माया गर्ने हो कि हामीले।
हो नि, पक्कै। हस् दिदी, धन्यवाद।
हस्।